माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त खानेपानी तथा सरसफाई विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय खानेपानी मन्त्री उमाकान्त चौधरीलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यहरू, आज माननीय सदस्यहरूले अत्यन्तै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। केही जिज्ञासा पनि राख्नु भएको छ, केही सुझाव पनि दिनुभएको छ, केही प्रश्नहरू पनि राख्नु भएको छ। अब यसलाई अत्यन्तै महत्त्वपूर्ण भएकोले मलाई यसलाई जुन प्रकारले पहिले माननीयजीले कुरा उठाउनु भएको छ, हामीलाई थाहा छ कि अहिले खानेपानी, सरसफाई र स्वच्छता यो वातावरणसँग पनि गहिरो सम्बन्ध रहेको छ र जलस्रोत भन्ने बित्तिकै हामी प्राकृतिक एउटा सम्पदा हो र हामीले पानी रहुन्जेलसम्म हामी खानेपानी घर घरमा हामी पुर्याउन सक्छौँ। पानी रहुन्जेलसम्म हामी सरसफाई तथा स्वच्छता कायम गर्न सक्छौँ र खानेपानी, सरसफाई र स्वच्छता हाम्रो जनस्वास्थ्यसँग पनि गहिरो सम्बन्ध छ र त्यसकारण मानव जीवनको लागि खानेपानी अपरिहार्य आवश्यकता हो। त्यसकारण नेपालको संविधानको धारा 35 को उपधारा 4 ले खानेपानी तथा सरसफाई मौलिक हकको रूपमा संरक्षण गरेको छ र यसलाई व्यवस्थापन र कार्यान्वयन गर्ने पनि जिम्मेवारी राज्यको रहेको छ, सरकारको रहेको छ। त्यसकारण अहिले यो ऐन हाम्रो अहिलेसम्म विगतमा 2049 सालमा जलस्रोत ऐन बनेर आजको मितिसम्म त्यही ऐनसम्म हामीले खानेपानी सञ्चालन भइराखेको छ र अहिले जुन ऐन अति अपरिहार्य किन भयो, अहिलेसम्म पनि खानेपानी सरसफाइको ऐनै छैन। त्यही जलस्रोतकै ऐनकै हामी लाई चाहिँ टेकेर अहिलेसम्म गरिराखेका छौँ, यो सञ्चालन गरिराखेका छौँ। त्यसकारण पनि यो ऐन अति अपरिहार्य र आवश्यकता रहेको छ। र यो भित्र हामीले हेर्दाखेरि खानेपानी सरसफाइको अधिकारको कुरा होस् या चाहे खानेपानीको मुहानको कुरा उठाइराखेका छौँ त्यसको अधिकारको कुरा होस् र साथसाथै हामी सङ्घीयतामा गइसकेपछि हाम्रो संविधानमा जो दिएका अधिकार र सङ्घीयताको कुरा उठाउँदाखेरि हामी सङ्घीयतामा सङ्घ, प्रदेश र स्थानीयको जिम्मेवारी र अधिकार के छ त्यसलाई पनि यसमा सिमिटिएको छ। र त्यति मात्र होइन, यो ऐन नभएकै कारणले हामीले यसलाई भोलि अति हामीले गुणस्तरीय भनौँ, स्वच्छ भनौँ, चाहे हामी सुरक्षित खानेपानी कसरी आम नागरिकलाई पुर्याउन सक्छौँ, मौलिक हकको रूपमा आइसकेपछि व्यवहारिक रूपमा कसरी कार्यान्वयन गर्न सक्छौँ, त्यसको लागि पनि आफ्नो ऐन यो आउन अति अपरिहार्य थियो। र त्यसको लागि हामीले भर्खरै केही दिन अगाडि हामीले एउटा मापदण्ड पनि तयारी गरेका छौँ। हाम्रो मन्त्री परिषदबाट खानेपानीको गुणस्तर मापदण्ड निर्देशिका हामीले स्वीकृत गरिसकेका छौँ। त्यसलाई पनि कडाइको साथ कार्यान्वयन गर्नको लागि पनि यो ऐन अति अपरिहार्य छ। त्यति मात्र होइन, अहिले माननीयजीले एउटा अत्यन्तै गहन कुरा उठाउनु भएको छ। पहिले नीतिगत कुरा मौलिक हकको रूपमा राखे पनि उहाँले के उठाउनु भएको छ भने कि हामीले यो यसको चाहिने ऐन कानुन बनाउँदाखेरि यो कसरी चाहिने यसलाई अझ यो केही कुराहरूलाई स्थानीयलाई पनि कुरा उठाएर उहाँले कुरा के उठाउनु भएको छ भने यसलाई कसरी प्रदेश, स्थानीय र सङ्घलाई यसलाई लैजाने र यसको चाहिने विधिवत रूपमा यो विधान भनौँ यो समितिमा हेरोस् भन्ने पनि प्रश्न उठाइदिनु भएको छ। म आग्रह गर्छु माननीयजीहरूलाई, माननीयजी, यो चाहिने ऐन हाम्रो प्रतिनिधि सभाको विकास तथा प्राविधिक समितिमा मान्यजीहरूबाटै अत्यन्तै गहन छलफल भएर सबैको चाहिने छलफल भएर मात्रै आएको यो विधेयक हो, मैले मात्रै होइन। यसमा चाहिने प्रतिनिधि सभामा पनि विभिन्न मान्यजीहरूले ल्याएका जिज्ञासा, सुझाव र सबै कुरोलाई यो सिमेटेर नै यो आएको, यो पास गरेको प्रतिनिधि सभाबाट आएको यो विधेयक हो। त्यसकारण मलाई लाग्छ यो विधान सम्मत हामीले यसलाई व्यवहारिक रूपमै यसलाई व्यवस्थापन र कार्यान्वयन गर्नको लागि यो आएको छ। त्यसकारण चाहिने मलाई लाग्छ यसलाई अहिलेको समय सापेक्ष आएको कारणले यसलाई विधान समितिमै लाउन मलाई लाग्छ आवश्यकता नहोला, किनभने सम्पूर्ण मान्यजीहरूकै सुझाव र सल्लाहबाट आएको विधेयक भएकोले यसलाई अहिलेको बेलामा विधान के अरे हामीसँग विधेयक नभएको बेलामा, के अरे ऐन नभएको बेलामा यो जरुरी छ। किनभने ऐन नआइकन हामी कानुन बनाउन सक्दैनौँ। कानुन चाहिने प्रदेशमा होस् चाहे स्थानीयमा बनाउन सक्दैनौँ। त्यसकारण पनि यो अपरिहार्य जरुरी छ र अहिलेको अवस्थामा हामीको पानीको मुहान पनि संरक्षण गर्नै पर्ने यो विधेयकमा यो अनिवार्य, किनभने क्लाइमेट चेन्जको कारणले हामी आफै पनि भनिराखेको छौँ, मान्यजीहरूले पनि यो कुराहरू राखेको छ कि क्लाइमेट चेन्जको कारणले हिमालय र पहाडका मुहानहरू सुक्दै गइराखेको छ, तराईमा चाहिने पानीको सतह घट्दै गइराखेको छ, त्यहाँ पहाडमा पानीकै मुहानको कारण बस्ती विस्थापित भइराखेको छ भने मधेसमा आर्सेनिक खानी पानी खान बाध्य भएका छ। त्यसकारण पनि यसलाई व्यवस्थित गर्नको लागि पनि यो यसलाई संरक्षण, मुहान संरक्षण र त्यसलाई व्यवस्थित गर्नको लागि पनि यो ऐन अपरिहार्य छ। त्यसकारण पनि यो यसपालि चाहिने यो हाम्रो सम्मानित यो हाम्रो राष्ट्रिय सभाबाट यो अत्यन्तै यो चाँडो चाहिने पास गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। अर्को माननीयजीले कुरा उठाउनु भएको छ, एक घर एक धारा कहिले आउने, कानुन कहिले आउने, अनुमतिको कुरामा पनि कुरा उठाउनु भएको छ। म माननीयजीलाई यति मात्रै भन्न खोजेको, अहिले हामी सरकारले यान वास प्लान हामीले बनाएका छौँ। त्यो यान वास प्लान हामीले चाहिने 753वटा पालिकामा त्यसलाई चाहिने त्यसमा यान वास प्लानमा अहिलेसम्म हाम्रो सरकारले 82वटा पालिकामा हामी कम्प्लिट गरिसकेका छौँ। अहिले 410वटा पालिकामा हामीले चाहिने अहिले यानवास प्लान बनाइराखेका छौँ र यही आउँदो यही वर्षमा हामीले चाहिने 753वटा पालिकामा यानवास प्लान हामीले बनाउने हामीले कार्ययोजना बनाइसकेका छौँ। अब यानवास प्लान के हो भन्ने यहाँ सोच होला। यानवास प्लानमा हामीले त्यसमा सबैको डाटा हुन्छ, कसको घरमा पालिकामा कुन घरमा धारा छ या छैन, कुन घरमा हामीले सेनिटेसनको पार्ट पुगेको छ कि छैन। हामी सेनिटेसनको ओडिएफ नै डिक्लियर गरिसकेका छौँ। ओडिएफ डिक्लियर गरे पनि अझ पनि अति विपन्न समुदाय, चाहे हाम्रो गाउँघरमा दलित बस्तीहरू जो मुसहर चमार दुसाधहरूले आज पनि तिनीहरूलाई टोयलेट छैन। हामी खुल्ला दिशामुक्त देशै घोषणा गरिसकेका छौँ। तर आज पनि हामीले हेर्दाखेरि यही राजमार्गमा जानुस्, बाटोमा चाहिने सार्वजनिक टोयलेट छैन, कहीँ हामीले सार्वजनिक स्थलमा छैन, कहीँ धार्मिक स्थलमा छैन, कतिपय ठाउँमा स्कुलहरूमा छैन। त्यसकारण पनि त्यसलाई पनि दिगोपनका लागि पनि जरुरी छ। र त्यो यानवास प्लानमा कहाँ खानेपानीको आवश्यकता छ या पुगेको छ, कुन धारा कतिको घरमा घरधुरीमा पुगेको छ कि छैन, कतिको सेनिटेसन पुगेको छ कि छैन, हामीले सरसफाइको अवस्था के छ, कति ठाउँमा ढल पुगेको छ कि छैन, ढलको अवस्था के छ, फोहोर पानीहरूले हामीले व्यवस्थित गर्न सकेका छ कि छैन, पालिकाहरूमा कुन अवस्था छ, यान वास प्लानको डाटाले हामीलाई देखिन्छ। र त्यो डाटा हामीले अहिलेसम्म यसै साल हामीले कम्प्लिट गर्नेछौँ र त्यो कम्प्लिट अहिले जो भइसकेको छ र त्यसलाई मध्यनजर राखेर हाम्रो पालिकाले, प्रदेशले र सङ्घले यो तिनटैको दायित्व हो कि हामीले मौलिक हकलाई चाहिने हामी कार्यान्वयन गर्ने, व्यवस्थापन गर्ने। त्यसकारण तिनटै तहलाई पनि मिलाउने काम यो ऐनले गरेको छ। यो ऐनमा तिनटै तहको स्थानीय, प्रदेश र सङ्घलाई जिम्मेवारी पनि बाँडफाँट गरेको छ। यो ऐनमा उसको कति जिम्मेवारी र अधिकार छ र त्यो अधिकार अनुसार तिनटैलाई कसरी कोर्डिनेसन गर्ने, यो कोर्डिनेसन किन गर्ने भने यो तिनटैको दायित्व पनि जिम्मेवारी हो। त्यसकारण पनि यसले एउटा व्यवस्थापन गर्ने यानवास प्लान अनुसार हामीले कति पुरेको छौँ, कति पुर्याउनेवाला छौँ र त्यसभित्र हामीले अहिले जो एक घर एक धारा हामीले कार्यक्रम हामीले ल्याएका छौँ र त्यो अनुसार हामीले कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। त्यसकारण अब धेरै ठाउँमा पहाडहरूमा मुहान सुक्दै गइराखेको कारणले अहिले त्यहाँ मुहान नभएकै कारणले लिफ्टिङ कार्यक्रमको सबभन्दा बढी डिमान्ड आइराखेको छ। अब लिफ्टिङ कार्यक्रम महँगो रहेछ। अब लिफ्टिङ कार्यक्रम यति महँगो रहेछ कि त्यो स्थानीयले गर्न सक्दैन। सभामुख अध्यक्ष महोदय, सबभन्दा सम्मानीय अध्यक्ष महोदय, अप्ठ्यारो के छ भने खानेपानीमा एउटा नीति बनाइदिएको छ। के नीति हो भने 15,000 जनसङ्ख्या भन्दा माथि मात्रै सङ्घले हेर्ने, त्योभन्दा तल प्रदेशले हेर्ने। अब त्यस्तै पहाडमा 5,000 जनसङ्ख्याभन्दा माथि, हिमालमा 1,000 जनसङ्ख्याभन्दा माथि। तर दुर्भाग्य छ अहिले हामीले यो ऐनले नीति बनाउने, हामी केही दिनमा हामी नीति पनि ल्याउँदैछौँ अध्यक्ष महोदय। त्यो नीति हामीले किन भन्दैछु भने अहिले स्थानीय इलेक्सनले स्थानीय तहलाई हामीले जनसङ्ख्याको हिसाबले हेर्दाखेरि हामी सङ्घले अब पहाडमा हिमालमा त हामीले 1,000 भन्दा माथि, पहाडमा 5,000 जनसङ्ख्याभन्दा माथि, तर मुहान सुकेको कारणले जनसङ्ख्या थोरै छ, तर स्थानीयले त्यो काम पनि त्यो लिफ्टिङ कार्यक्रम चाहिने यति महँगो छ कि त्यो गर्न सक्दैन। अब त्यो नगरेको कारणले हामीले आफ्नो नीतिअनुसार जाउँ भने हामीले गर्न नपाउने, स्थानीयसँग साधन स्रोत नहुने, अनि कसले बनाउने? त्यसकारण पनि त्यो व्यवस्थापन गर्न जरुरी छ। त्यसको लागि पनि कतिपय यसलाई पनि म भन्छु माननीयजीहरूलाई, यसलाई पनि अहिले आवश्यकता अनुसार भूगोल अनुसार यसलाई पनि केही न केही परिमार्जित गरेर जानुपर्छ भन्ने मलाई लागेको छ। त्यसकारण त्यसलाई पनि हामीले तिनटै कसरी व्यवस्थापन गर्न सक्छौँ त्यो लिफ्टिङ कार्यक्रम सङ्घ, अब त्यसलाई कतिपय माननीयजीहरूले सुझाव दिनुभएको छ कि बजेट अनुसार पनि हामीले सङ्घमा राख्नुपर्छ। कहीँ बढी बजेट भएको खण्डमा अब हामीले थोरै बजेट अहिले माननीयजीहरूले पनि विगतमा उठाउनु भएको थियो, अब प्रदेशमा पनि 5,000ले 5 लाख, कहीँ 10 लाख, सधैँभरि एउटै योजना सधैँ परिराख्ने। अब यो योजनाको कारणले चाहिने 17 वर्ष 20 वर्ष लाग्ने। त्यसकारण हामीले चाहिने यसलाई चाहिने व्यवस्थित गर्नको लागि पनि मलाई लाग्छ हामीले जुन यन वास प्लानले हामीले एउटा अब प्लानिङ गर्नको लागि गुरु योजना बनाउनको लागि यसलाई मद्दत पुग्नेछ र एक घर एक धारा कार्यक्रम हामी चाहिने पुरा गर्नेछौँ भन्ने मैले विश्वास दिलाउन चाहन्छु र अहिलेसम्म त्यही अनुसारको कार्यक्रम हामीले अगाडि बढाएका छौँ। माननीयजीले अर्को पनि कुरा उठाउनु भएको छ, मिनाको कुरा उठाउनु भएको छ। अब म यति मात्रै भन्छु, यो ऐनमा महसुल निर्धारण आयोग गठन गर्ने चाहिने व्यवस्था गरेको छ र म यति मात्रै विश्वास दिलाउँछु, अहिले महसुल निर्धारण आयोग हामीले गठन गर्नको लागि प्रक्रिया अगाडि बढिसकेको छ। केही दिनमै त्यो पनि महसुल निर्धारण आयोग गठन हुनेछ र त्यसले यसले चाहिने महसुलहरूको कुरामा पनि यसले व्यवस्थापन गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। माननीयजीहरू, अहिले अर्को कुरो यहाँ दूषितको पनि कुरा उठाएको छ, यो सतही र भूमिगतको कुरा उठाएको छ। अहिलेको यो ऐनमा हामीले भूमिगत जलस्रोत र सतहीलाई कसरी संरक्षण गर्ने र साथसाथै हामीले त्यसलाई अब अहिलेको यो विगतको हामी जलस्रोतको ऐन अनुसार जो चलिराखेको थियो यो खानेपानी, त्यसमा ढलको कहीँ यो फोहोर पानीको व्यवस्थापनको कहीँ पनि व्यवस्थापन थिएन। यो ऐन आएपछि मात्रै हामीले चाहिने यसलाई व्यवस्थापन गर्न सक्छौँ, किनभने अहिले फोहोर पानीहरूलाई चाहिने दूषित पानीहरू भनौँ, त्यो चाहिने हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यस पानीलाई हामीले कसरी चाहिने प्रशोधन गरेर त्यसलाई व्यवस्थापन गर्ने, अहिले दिशाजन्य भनौँ त्यो चाहिने पदार्थहरूलाई कसरी चाहिने त्यसलाई व्यवस्थापन गर्ने, यो ढललाई कसरी व्यवस्थापन गर्ने, यो फोहोर पानीलाई कसरी व्यवस्थापन गर्ने भनेर नै यो ऐन आएको। यो ऐन आइसकेपछि त्यही अनुसारको कानुन बनाएर अगाडि जान्छ र यो ऐनमा प्रष्ट रूपमा हामीले चाहिने सजाय र उसको पनि व्यवस्था गरेको छ। हामीले यसैमा चाहिने यो कसुर र सजायको पनि यो व्यवस्था गरेको छ। त्यसकारण जथाभावी जो फोहोर फाल्छ त्यसलाई पनि यसलाई व्यवस्थापन गर्नमा मद्दत पुग्नेछ। त्यसकारण माननीयजीलाई म मात्र यति आग्रह गर्छु, त्यही सतही र भूमिगत पानीलाई प्रदूषित हुन नदिन र ढललाई व्यवस्थापन गर्न अहिले सबभन्दा हाम्रो नेपालमा ढलकै हामी सबभन्दा कम अहिले दिगो विकास लक्ष्य हामीले कस्तो छ भने 2030सम्म नेपालले चाहिने 50% पुर्याउनु पर्नेमा आजसम्म जम्मा ढल हामीले 3% मात्रै हामीले पुर्याउन सकेका छौँ। किनभने सबै ठाउँमा खानेपानीको मात्रै डिमान्ड हुँदो रहेछ, ढलको कोही माग्दैन रहेछ। अब ढल पनि माग भएर आयो भने त्यसमा चाहिने कानुनी प्रावधान छ, जग्गा दिँदैन, जग्गाको व्यवस्थापन हुँदैन, अरू पनि केही प्राविधिक कारणहरू छन्। त्यसकारण पनि यो ऐन जरुरी छ। त्यसकारण पनि यो ऐन उहाँ यो यस आउन जरुरी भएको कारणले यसलाई तुरुन्तै कानुन बनाएर अगाडि बढ्नको लागि पनि यसले मद्दत पुग्नेछ भन्ने मैले माननीयजीलाई मैले आग्रह गर्न चाहेँ। अर्को सबैभन्दा कुरो अहिले अर्को माननीयजीहरूले पनि अब कुरा उठाएको छ कि यो क्लाइमेट चेन्जको कारणले, अब स्वाभाविक रूपमा यो क्लाइमेट चेन्जको कारणले यो विश्वमा अहिले अब हाम्रो हिमाल पहाड र को मुहानहरू सुक्दै गइराखेको र तराईमा चाहिने भूमिगत चाहिने हाम्रो पानीको सतह घट्दै गइराखेकोले यसपालि सरकारले हामीले तराई मधेस अब ट्युबवेल स्वच्छता तथा विशेष कार्यक्रम हामीले चाहिने सञ्चालन गरिसकेका छौँ र आउँदो दिनमा यसले निरन्तरता पाउनेछ। र तर पनि त्यसलाई कसरी आर्सेनिकबाट मुक्त गर्न सकिन्छ त्यो अनुसारको चाहिने हामीले कार्यक्रम यो स्यालो ट्युबवेल मात्र होइन, डिप ट्युबवेल मात्र होइन, त्यहाँ हामीले चाहिने बल्क वाटर अर्थात् पानीलाई चाहिने त्यो थोक पानीलाई चाहिने कसरी चाहिने व्यवस्थापन गरेर हामीले लान सक्छौँ। त्यो मात्र होइन, हामीले सबभन्दा अध्यक्ष महोदय एउटा सबभन्दा हामीले अप्ठ्यारो के थियो भने म आएपछि मैले हेरेँ अहिले तराई मधेसमा थुप्रै योजनाहरू अल्पत्रमा परेका छन्। सरकारको 10 देखि 30% चाहिने जनश्रमदान गर्ने नीति भएको कारणले हामीले चाहिने सरकारबाट अरबौँ अरब अर्थात् 90% सम्म पनि लगानी भएका योजनाहरू अल्पत्रमा परेका छन्। अहिले मान्यजीहरू अहिले कोही पनि जनश्रमदान गर्नेवाला छैन। जनश्रमदान गर्नेहरू सबै विदेश पलायन भइसके, अहिले कोही पनि गर्न चाहँदैन। आज जनश्रमदानको नीतिको कारण हाम्रा सबै योजनाहरू अल्पत्रमा परेका छन्। त्यसकारण त्यसलाई चाहिने कसरी व्यवस्थापन सञ्चालन गर्नुपर्छ भन्ने सम्माननीय प्रधानमन्त्रीजीकोबाट निर्देशन भएर त्यसलाई व्यवस्थापन गर्न योजना आयोगको माननीयजीको अध्यक्षतामा एउटा समिति बनेको छ, त्यसले प्रतिवेदन बुझाइसकेको छ। तुरुन्तै यसलाई हाम्रो मन्त्री परिषदबाट यसलाई पास गरेर त्यो हटाएको खण्डमा जनश्रमदान हट्ने बित्तिकै मधेसमा 40% जतिको मलाई लाग्छ त्यो ठुला ठुला जुन हाम्रो डिप ट्युबवेल के अरे ओभरहेड टङ्कीहरू सबै सञ्चालनमा आउनेछ र त्यसले पनि हामी आर्सेनिक मुक्त पानी मात्रै होइन त्यसलाई पनि खान हामी नागरिकहरूलाई चाहिने सेवा पुर्याउन सक्छु भन्ने मलाई चाहिने विश्वास छ। र त्यसै गरी त्यसलाई अझ नयाँ टेक्नोलोजीहरू पनि आइराखेको छ, त्यसको बारेमा पनि अरूहरूसँग कुरा भइराखेको छ, डोनर पार्टनरहरूसँग पनि कुरा भइराखेको छ कि हामी हिमाल पहाड तराई हाम्रो विविधता भएको यो देशमा कसरी खानेपानीले अझ हामीले गुणस्तरीय हामी व्यवस्थित र यसलाई चाहिने व्यवस्थापन गरेर कार्यान्वयन गर्न सक्छौँ भनेर नै यो हामीले यो विधेयक लिएर आएका छौँ। यो आउने बित्तिकै यो ऐन कानुन हामीले बन्नेछ। म ओएनएमको पनि मैले सैद्धान्तिक सहमति लिइसकेको छु र अहिले धेरै कुराहरू मैले यति मात्रै मैले आग्रह गर्न आज खोजेँ। यो चाँडोभन्दा चाँडो यो विधेयक पास भएको खण्डमा यही अनुसार हामीले कानुनहरू बनाएर तराई के भन्छ हाम्रो सङ्घ प्रदेश र स्थानीयलाई तिनटै मिलेर यसलाई कार्यान्वयन पनि गर्नेछौँ, व्यवस्थापन पनि गर्नेछ र तिनैलाई संयन्त्र यो जोड्ने पनि काम गर्छ र सबको आफ्नै अधिकार क्षेत्रभित्र पनि हुनेछ। र हामीले मुहान संरक्षण गर्न कति अप्ठ्यारो छ भने यो नआइकन अहिले कतिपय अब मुहानहरू कसैको झोलामा छ, कसैले दिन चाहँदैन। एक ठाउँमा म जाँदाखेरि त्यो ठाउँमा त्यो गाउँलेहरूले मुहानै दिएन, जबकि मुहान सबैको हामीले मौलिक हकमा ल्याइसकेपछि त्यसलाई संरक्षण र सम्वर्धन पनि गर्ने अति आवश्यक भएकोले यो ऐन अति आवश्यक छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, मान्यजीहरू, माननीय सदस्यजीहरूलाई मेरो आग्रह छ, यो चाहिने चाँडोभन्दा चाँडो यो विधेयक चाहिने यो पास गरेर यसलाई कार्यान्वयनतिर र हामीले मौलिक हकलाई चाहिने अब कार्यान्वयन गर्न र दिगो विकास लक्ष्य चाहिने पुरा गर्न र 15 योजना पनि पुरा गर्न र हामी सङ्घीयतालाई पनि कार्यान्वयन गर्न र सरकारले लिएको नीति र कार्यक्रम पनि कार्यान्वयन गर्न यसले ठुलो मद्दत पुग्नेछ भन्ने विश्वास लिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
माननीय सदस्यहरू, प्रतिनिधि।